आइपिओ के हो? आइपिओमा कस कसले इन्भेस्ट गर्न सक्छ? आइपिओमा इन्भेस्ट गर्दा हुने फाइदाहरू के के हुन् भन्ने विषयवस्तुहरूको बारेमा आज यस भिडियो मार्फत म सम्पूर्ण जानकारी दिनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ YouTube channel Nepali Intelligence. Primary share market अन्तर्गत आइपिओमा इन्भेस्ट गर्दा हुन सक्ने बेनिफिट्सको बारेमा बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। What is an IPO? IPO भनेको के हो? प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ विश्वव्यापी कम्पनीहरूको लागि कोष जुटाउने सबैभन्दा प्रभावकारी तरिकाहरूमध्ये एक मानिन्छ। तसर्थ धेरै कम्पनीहरूले विश्वभर कोष उठाउन आइपिओ प्रयोग गर्छन्। नेपाली कम्पनीहरू पनि परिपक्व भइरहेका र त्यसका लागि स्पष्ट नीतिहरू लिएर धेरै कम्पनीहरूले आफ्नो विस्तार वृद्धिको लागि कोष जुटाउन आइपिओ जारी गरिरहेका छन्। यसले कम्पनीहरूलाई जनताबाट कोषमा पहुँच दिन्छ र सामान्य लगानीकर्ताहरू लाभदायक कम्पनीमा लगानी गर्ने वास्तवमै राम्रो अवसर प्रदान गर्दछ। आइपिओ एउटा यस्तो उपकरण हो जसको माध्यमबाट कम्पनीले आफ्नो कम्पनीको सेयर, स्टक स्वामित्व जनतालाई नयाँ सेयर बाँडफाट गरी प्रदान गर्दछ। नेपालमा विगतमा विभिन्न उद्योगहरू जस्तै ब्याङ्किङ, व्यापार, उत्पादन, जलविद्युत आदि कम्पनीहरूले आइपिओ जारी गरेका छन्। हामीले धेरैभन्दा धेरै कम्पनीहरूले कोष जुटाउन आइपिओ जारी गर्ने प्रवृत्ति बढेको देखेका छौँ, किनकि आइपिओ जारी गर्ने इजाजत पत्र प्राप्त कम्पनीहरूले मात्र दिन्छ जसले या त पहिले नै नफा देखाएको छ वा सुरक्षित लगानीको दृष्टिकोण छ। आइपिओ मार्फत लगानीलाई प्राय सुरक्षित लगानी उपकरणहरूमध्ये एक मानिन्छ। Who applies for an IPO? आइपिओमा को को अप्लाई गर्न सक्छ? यदि तपाई स्टक बजारमा लगानी गर्न नयाँ हुनुहुन्छ भने तपाईलाई धेरै विज्ञहरूले आइपिओमा लगानी गरेर आफ्नो यात्रा सुरु गर्न सल्लाह दिनुभएको हुनुपर्छ, जसका कारण हरेक नयाँ निष्कासनसँगै आइपिओका लागि आवेदन दिने क्रम बढेको छ। धेरै लगानीकर्ताहरूले आइपिओमा आवेदन गर्नुको एउटा कारण यो हो कि सुरक्षित लगानी हुनुको अलावा सामान्यतया आइपिओ लगानीमा प्रतिफल पनि राम्रो हुन्छ। त्यति मात्र होइन, नेपालको हालको लगानी बजारमा प्रयोग गर्नका लागि आइपिओ सबैभन्दा सजिलो लगानी औजार पनि हो। तसर्थ सेयर बजार लगानीका केही आधारभूत कुराहरू बुझ्ने सबैले सामान्यतया आइपिओमा आवेदन दिन्छन्। हाल त्यहाँ 50 लाखभन्दा बढी डिमेट एकाउन्टहरू छन्। तीमध्ये हाल करिब 30 लाखभन्दा बढी लगानीकर्ताले आइपिओका लागि निवेदन दिने गरेका छन्। Benefits of investing in IPO in Nepal. नेपालमा आइपिओमा लगानी गर्दा हुने बेनिफिट्सहरू के के छन् त, फाइदाहरू के के छन् त? यहाँ पहिलो फाइदाको रूपमा मैले यहाँ राखेको छु, बाई चिप अर्न बिग, सस्तो किन्नुहोस् बढी कमाउनुहोस्। आइपिओको लागि जाने योजना बनाएका कम्पनीहरूले छुट मूल्यमा प्रस्ताव गरेर प्रक्रिया सुरु गर्छन्। आइपिओको प्राथमिक फाइदा यो हो कि यस मूल्य सबैभन्दा कम देखिन्छ र छोटो अवधिमा ठूलो बढ्न सक्ने क्षमता हुन्छ। स्टक मूल्यहरू आफैलाई सूचीबद्ध गर्दा बढ्न सक्छ, परिणामस्वरूप छोटो समयमा ठूलो नाफा निकाल्न सक्छ। दोस्रो तपाईको बेनिफिट्स ट्रान्सपेरेन्ट प्राइसिङ, पारदर्शी मूल्य निर्धारण। ठूला लगानीकर्ताले जस्तै सार्वजनिक वा शेयरधनीले मूल्यको पारदर्शिता पाउनेछ। तपाई क्रमबद्ध रूपमा सिक्युरिटीहरूको मूल्य निर्धारण हेर्न सक्षम हुनुहुनेछ। तसर्थ सम्पूर्ण प्रक्रिया पारदर्शी छ र सेयर मूल्यको बजार परिवर्तनको अवस्थाहरूमा निर्भर गर्दछ। अब तेस्रो तपाईको बेनिफिट्स लङ टर्म गोल, दीर्घकालीन लक्ष्य। इक्विटी लगानी जस्तै आइपिओले लामो समयमा धेरै नफा दिन सक्छ। यसबाट तपाई आफ्नो दीर्घकालीन लक्ष्य र आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ। नेपाली आइपिओ बजार बढ्दै गइरहेको अवस्था छ। चौथो डिभिडेन्ट, लाभांश। अब हेर्नुहोला, क्यास डिभिडेन्ट जसलाई नगद लाभांश भनिन्छ, यो नगदमा भुक्तान गरिएको लाभांशको सबैभन्दा साधारण प्रकार हो। कम्पनीले आफ्नो नाफाको निश्चित अंश आफ्ना शेयरधनीहरूलाई लाभांशको रूपमा बुझाउँछ। उदाहरणका लागि एउटा IT form एबिसीले 2024 को लागि 500 करोड रुपियाँ नाफा कमाएको छ। तिनीहरूले आफ्ना शेयर होल्डरहरूलाई त्यो रकमको 20% लाभांशको रूपमा दिने निर्णय गरे भने प्रत्येक सेयर होल्डरले निश्चित लाभांश रकम प्राप्त गर्नेछ, तिनीहरूको स्वामित्वमा रहेको स्टकको आधारमा। दोस्रो, स्टक डिभिडेन्ड्स, जसलाई बोनस सेयर पनि भनिन्छ। स्टक डिभिडेन्ड्स नगदको सट्टा अतिरिक्त सेयरको रूपमा भुक्तान गरिन्छ। उदाहरणका लागि एबिसी IT फर्मले आफ्ना सेयर होल्डर्सलाई आफ्नो नाफाको 20% स्टक लाभांशको रूपमा तिर्ने निर्णय गर्यो। यसको मतलब प्रत्येक सेयर धनीले आफ्नो स्वामित्वमा रहेको प्रत्येक 100 सेयरमा थप 20वटा सेयर बोनस सेयरको रूपमा प्राप्त गर्नेछ। स्टक डिभिडेन्ड्सको फाइदा यो हो कि तिनीहरूले अधिक पैसा लगानी नगरी सेयर होल्डर्सको सम्भावित रिटर्न बढाउन सक्छ। यहाँ पाँचौं हेर्नुहोला, राइट सेयर, हकप्रद सेयर। राइट सेयर भनेको कम्पनीका विद्यमान सेयर धनीहरूलाई दिएको अधिकारको प्रस्ताव हो, जसले उनीहरूलाई दोस्रो बजार मार्फत किन्नुको सट्टा कम्पनीबाट सिधै छुट मूल्यमा अतिरिक्त सेयरहरू खरिद गर्न अनुमति दिन्छ। सेयर होल्डर्सले किन्न सक्ने थप सेयरहरूको संख्या उनीहरूसँग होल्डिङमा रहेको सेयर संख्यामा निर्भर गर्दछ। लो रिस्क, यसमा जोखिम एकदमै कम हुन्छ। लगानीको जोखिम धेरै न्यून रहेको हुन्छ। यसमा सेकेन्डरी मार्केटको इक्विटी इन्भेस्टमेन्ट जस्तो यसमा बढी जोखिम हुँदैन। सातमा हेर्नुहोला, लिक्विडिटी, तरलता। लिक्विडेटिङ डिभिडेन्ड सेयर होल्डरहरूलाई त्यो बेला भुक्तान गरिन्छ जब एक कम्पनीले आफ्नो सञ्चालनहरू घटाउँछ र अन्य विभिन्न प्रकारका लाभांशहरू तिर्न कम्पनीसँग पर्याप्त पैसा बाँकी हुँदैन। लिक्विडेटेड लाभांशको फाइदा यो हो कि तिनीहरूको व्यवसाय असफल भए पनि सेयर होल्डर्सलाई रकम फिर्ता प्रदान गर्न सक्छन्। नकारात्मक पक्षमा जाने हो भने यसको सामान्य अर्थ यो हो कि सबै बाँकी सम्पत्तिहरू लाभांश तिर्न बेचिनेछ र कम्पनीको अस्तित्व समाप्त हुनेछन्। अब हेर्नुहोला, Benefits of investing in IPO in Nepal को यहाँ समरी मैले यहाँ लेखिदिएको छु। जति मैले अघि भने त्यसको यहाँ समराइज यहाँ गरेको छु। यहाँ हेर्नुहोला, के के हो त फाइदाहरू, यहाँ समराइज हेर्नुहोला। फर्स्टमा बाई चिप अर्न बिग, सस्तो किन्नुहोस्, बढी कमाउनुहोस्। सेकेन्डमा ट्रान्सपेरेन्ट प्राइसिङ, पारदर्शी मूल्य निर्धारण। थर्डमा लङ टर्म गोल, दीर्घकालीन लक्ष्य। फोर्थमा डिभिडेन्ड लाभांश। फिफ्थमा राइट सेयर, हकप्रद। सिक्स्थमा लो रिस्क, कम जोखिम। सेभेन्थमा लिक्विडिटी, तरलता। यो सबै हाम्रो के हो त? हामीले आइपिओमा लगानी गर्दाखेरि यी बेनिफिट्सहरू हामीले प्राप्त गर्न सक्छौँ। मलाई आशा छ कि आइपिओ के हो, आइपिओमा कस कसले इन्भेस्ट गर्न सक्छ, आइपिओमा इन्भेस्ट गर्दा हुने फाइदाहरू के के हुन् बारे बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनु होला। Thank you for watching this.